आहा, कति राम्रो छ हेर्नु त बालाजुको। अहिले त धेरै राम्रो बनाएछ पहिलाभन्दा। बाइसधाराको भित्रको। ल गुड मर्निङ सबैलाई, नमस्कार छ। म त किनभने एकैचोटि घरबाट किन बनाएन भन्नु सोच्नु होला। म चाहिँ बिहान हिँड्नु परेको थियो, बिहानै हिँड्नु परेको थियो, केही बनाउने भएको छैन। अलिकति प्रेसर परेर चाहिँ म यहाँभित्र छिरेको, अरू केही छैन। ल अब मोटो ब्लगिङ हुँदै भेटौँला। राम्रो छ सिनहरू चाहिँ एकदम दामी छ, पहिलाभन्दा धेरै नै सरसफाइ एकदमै राम्रो भएको छ। सायद अब नयाँ मेयर आएको हुनाले हो कि, यस मलाई त खुसी लागेको छ यस्तो चिजहरू राम्रो राम्रो भयो भने। अरू त केही छैन। अब यो चिजहरू राम्रो राम्रो देखिएछ नि त। ल जाउँ अब। ओहो गल्लीभित्र नि यस्तो जाम, त्यहाँ माथिपट्टि रोड बनाइरहेछ, तकडा जाम छ तकडा। तलकै बाटो जानु बेस हुन्छ। यहाँबाट तरकारी बजार ठ्याङ्गै निस्किन्छ। ओहो ब्याट्री नफेरेपछि यस्तै हो, सेल्फ स्टार्ट हान्नै गाह्रो हुन्छ। न्युट्रल ल्याऊ कि हान। ए खाली भइसकेछ त, खतरनाक रहेछ है ड्राइभर चाहिँ। जोरङको आइबी कम्पिटिसन भइरहेको थियो, कति स्पिड कुदाएको स्कुल बस पनि, आमामा, त्यो पनि यस्तो गल्लीभित्र। राइट, इन्डियाको जस्तो कमी छैन हौ गल्ली गल्ली पनि जाम हुनलाई, धेरै होइन अलिअलि जाम क्या। अब जनसङ्ख्या बढ्यो, सवारी साधन बढ्दै जान्छ, नयाँ नयाँ पसल खोल्या छ, जस नयाँ बजार भन्ने पनि हुन्छ यो ठाउँमा, पहिला थिएन, अहिले त पुरा बजारै भइसक्यो जोरङको।
मृत भनेर लेखिएको थियो।
एफएम सुन्दै अलिकति भोल्युम कम गर्नु पऱ्यो।
यसमा लेखिएको थियो, हिजो रेलको लिग
के हुँदो रहेछ भने कहिलेकाहीँ आफूले ब्लगिङ बनाउँदाखेरि पनि अप्ठ्यारो चाहिँ हुँदो रहेछ। यो फर्स्ट टाइम मैले फर्स्ट टाइम यसरी ब्लगिङ बनाएको थिएँ। पहिल्यैचोटि एकचोटि त्यहाँ गाडीमा फर्स्ट टाइम त्यो भयो, यो सेकेन्ड टाइम भनौँ न गाडीको। मैले त्यहाँ एउटा भिडियो होला, मेरो सबभन्दा सुरुको भिडियो नै त्यही छ गाडी चलाएको। अब लगभग मैले गाडी चलाएको कमसेकम 7-8 वर्ष हुन थाल्यो, तर कन्टिन्यू होइन, हल्का फुल्का। अब हेरौँ गइन्छ। अब एकचोटि सर्भिस सेन्टर गएर यो गाडीको मजाको देखाइदिन्छ। अब हुन्छ यसको। ल भनेपछि अब चाहिँ यो गाडी बनाउन भनेर म हिँडेको।
केही दिनपछि नै उसको बुवाको असामयिक निधन भयो।
अब यो अफिसको गाडी हो।
उसका जुनियर सहकर्मीहरूले पनि बैंकबाट अवकाश पाए। उसको दिनचर्या उस्तै थियो, अफिस जानु अनि साँझ डेराको कोठामा फर्कनु।
कतिपय अब बानी बसालेको है गाडीमा पनि ब्लगिङ बनाउन।
त्यतिका समय बित्यो।
बिहान पनि अब बिहान उठेर ब्लगिङ बनाउँछु भनेको त्यसै भयो, केही छैन।
ऊ त्यही सिनेकको घर अगाडिकै बाटो आउने जाने गर्दथ्यो, तर कहीँ कतै कहिले पनि सिनेकोलाई देखेनन्।
कहिलेकाहीँ मजा पनि आउँदो रहेछ। अन्त गएर गुड आफ्टरनुन भन्दाखेरि चाहिँ सिक्दैछु म पनि।
तर एक साँझ उसले सधैँ खाना खाने ठाउँमा मिठो स्वाद लिँदै खाना खाइरहेका थिए।
अब हेरौँ अगाडि के भइन्छ। सिक्दै भन्दा नि यो गाडीको अब ब्लगिङ बनाउन चाहिँ सिकिरहेको छु, मजा आउँछ।
अनायासै उसका आँखा त्यही टेबलमा पालिएको एक पत्रिकाको हेडलाइनमा पुगे।
कहिलेकाहीँ अब बानी बसाल्नुपर्छ, बिस्तारै बिस्तारै बानी बसाल्यो भने राम्रो हो क्या।
त्यसपछि उसको चाउदै गरेको हात अलि गाँस्दै थियो, चपाउने दाँत स्थिर भए र स्वाद लिने जिब्रो लट्ठियो।
अब एकैचोटि म सोरुम जान्छु, ए होइन सर्भिस सेन्टर जान्छु, त्यसपछि यो गाडीको रेडिएटरबाट पछाडिको एउटा पाइप कुन चाहिँ फुटेको छ त्यो चेन्ज गर्नलाई बोलाइरहेको थियो, त्यही भएर जाँदैछु।
ऊ स्तब्ध भए। उसले खाना छोडे र ध्यानपूर्वक त्यो समाचार पढे।
ओके। आमामामा झन्डै मोबाइल खसेको।
यति जाम छ, उहाँसम्म जाम छ, बाफ रे बाफ, के भन्ने खै, दायाँ बायाँ हेरेन भने त गयो। यहाँ त के छ भने अब हाम्रो नेपालमा त अब प्रायः जसो ट्राफिकहरूले मोबाइलदेखि कि समातिहाल्छ, त्यही भएर दायाँ बायाँ पनि हेर्नुपर्ने हुन्छ। अब सर्भिस सेन्टर कमसेकम यहाँबाट 1 किलोमिटर छ, त्यहाँ गएर चाहिँ अनि सर्भिस गराइदिइहाल्नुपर्छ मेन्टेनेन्स गाडीको। मोटो रकम आउने भयो, मोटो रकम चारैतिर हेर्नुपर्छ हौ, के गर्ने अब यो, किनभने यो बानी नबसुन्जेल एकदम गाह्रो हुँदो रहेछ मोटो भ्लगिङ गर्न पनि गाडीमा। म एउटा के बिन्ती गर्छु भने ट्राफिकले यो पठाउको ब्यागलाई छ नि यो जफत गर्नुपर्छ। यो बाइकभन्दा ठुलो ब्याग छ हो, यस्तो तरिकाले चलायो भने त्यो छेउछेउको मान्छेहरूलाई ठेस लाग्दैन त। यत्रो ब्याग बनाउने अथोरिटी त अझ सानो हो, सिर्फ सानो बनाउन दिएको छ, त्यही पनि आफ्नो जिउमा ठ्याक्क मिल्ने गरेर शरीरभन्दा बाहिर जानु भएन त्यो ब्याग पनि। हदै ठुलो छ यार, के चाहिँ व्यापार गर्ने हो पठाउले यस्तो? ट्याक्स बुझाएको छ कि छैन पठाउले यो बेचेको मार्फत? पठाउ पनि होइन, पठाउने हो। ल तिहार आएछ, मैले त देख्दै नदेखेको। ओ आहा, अरे वाह, साँच्चीकै तिहार आएछ। तिहारले छोएको त छैन, आउन आउन लाग्छ, यो महिना नआएपछि मात्रै छुन्छ। भिडभाड बढ्यो अहिले त। आमा, अरे लाइट पनि हालिसकेको छ त यहाँ पनि। मैले त यादै गरेको थिइनँ यो लाइटलाई, त्यति उ चाहिँ गरिनँ है, याद चाहिँ गरिनँ मैले। बाइकै बाइक मात्रै हुन्छ हो राति त, बाफ रे बाफ, मजा आउँछ। के भएछ, एउटा गाडी तान्दै लगेको छ त। ल हात्ती गाडी भने त हात्ती नै रहेछ त टाटाको, हे टाटा टाटा नै रहेछ। बा नेपालमा जे होस् मान्नुपर्छ क्या, बाइक के बाइक मात्रै देखिन्छ क्या राति भएपछि, दिनभरि गाडी देखिन्छ, रातभरि बाइकै बाइक देखिन्छ। किनभने सजिलो साधन भनेकै बाइक हो क्या, जहाँ पनि छिर्छ क्या, मोड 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 मोडमा जस्तैसुकै होस्, जाम होस् जेसुकै होस्, बाल मतलब छैन। 2 घन्टा लाग्ने रोडमा जम्मा 10 मिनट 15 मिनटमा पुग्छ, कतै न कतैबाट त छिर्छ नि। बाइक भने बाइक हो क्या, दुईजनासम्मलाई है फेरि त्यो ओभरलोड भन्दा त अब बोक्नु त भएन। 3 सेकेन्ड, 2 सेकेन्ड, 1 सेकेन्ड। अलि लाइट हाल्नु त नराम्रो त भन्न मिल्दैन, राम्रो त राम्रै हो तिहारको लागि लाइट, तर अलिकति चटपटे लाइट हाले भए कस्तो दामी देखिन्थ्यो होला। जस्तै भातमा सब्जी हालेर मिठो लाग्छ नि, त्यस्तै चिजहरू हाल्नुपर्छ क्या। नराम्रो त भन्दिनँ म, तिहारको लाइट हो। पहिला पहिला एलइडी आउँदैन थिएन, बल्ब लाइट आउँथ्यो। अब एलइडी आउँदाखेरि त अलिकति चटपटे लाइट हुन्छ नि, कोही कन्जुसाइ यत्रो हाल्छ यत्रो यत्रो अफिसमा, ठिक छ, आफ्नो इच्छा हुन्छ त्यो चाहिँ लाइट हाल्ने तरिका। सबैलाई यो गर त्यो गर त भन्नु मिल्दैन, त्यही पनि अलिकति चटपटे भए मजा आउँथ्यो कि लाइट हेर्नु पनि। यहाँ भयो, यो त सधैँ सप्तरङ्गी नै सदाबहारै हो यो। फेरि यो लाइट चाहिँ न यसलाई तिहार लाग्छ न दसैँ लाग्छ, यो यत्तिकै लाइट हो। ल सोफा सेटमा बसे जस्तो बसेको छु खुट्टा हालेर, भन्छ रमाइलो लाग्छ।
ल भने अब भने घर आइपुगेँ। अब यो साङ्ग्रो बाटोबाट अफरोडिङ गर्दै जानुपर्छ मेरोमा। सिर्फ 1 मिनट पनि लाग्दैन हौ, 30 सेकेन्ड होला, बढीमा बढी 30 सेकेन्ड। तिहारको लाइट हाल्ने भनेको थिएँ, अब भोलि लिएर आएर चाहिँ जसरी नै हालिदिन्छु म। ल मेरो सानो घर आइपुगेँ। कता गयो मेरो सानो भाइहरू? मेरो सानो भाइहरू कता गयो? भाइहरू चाहिँ रहन्छ, भाइ मात्रै रहेछ यहाँ त। ए हरू चाहिँ आयो आयो, हरू आयो। काम पाउँदैन है ढोका झुन्डिन खेल्न है। के हो तिमीहरूको पारा? ड्याक्क ड्याक्क हात छ नि तेरो, के त्यो छलेर हुन्छ? होमवर्क लेखेँ कि लेखेन? ल गर, आज सबै सल्टाउ। के छ, मान्छे छ कि छैन? ल पतिनी भइदिए। Light off, light off, light off. ल अब खानपिन पनि खायो, मजा आयो। अब चाहिँ म भिडियो एडिटिङ गर्नु छ। अब एकचोटि गोप्रो निकालौँ, सारा भिडियोको डेटा त्यसमा ट्रान्सफर गर्छु अनि त्यस पछाडि भिडियो एडिटिङ गर्छु। ल यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यो भिडियो राम्रै लाग्यो होला। अब कतिपय मान्छेहरूलाई राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ। अब के छ भने मेरोमा चाहिँ बढी नै भनिरहेको छु मैले अहिले पनि, यो भिडियो स्पेसल मेरो फ्यामिलीदेखि लिएर मेरो राइडसम्मको हुन्छ, अन्यथाहरू केही हुँदैन। बाँकी रहेको अब भिडियोको बारेमा तपाईँहरूले कस्तो कमेन्ट लेख्नुहुन्छ कमेन्टमा बताइदिनु होला। अलिक सुधार गर्नुपर्छ भने सुधार गर्न सकौँला, तर आइडिया चाहिँ तपाईँहरूको पनि हुनुपर्छ। मेरो त छँदैछ अलिअलि आइडिया भए पनि तपाईँहरूले झनै बढी आइडिया दिन सक्यो भने मलाई एकदम राम्रो हुन्छ। ल अहिले good night, bye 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 bye.